नमस्कार, राइज एन्ड साइनको यो खण्डमा स्वागत छ। म निमेश बन्जाडी। आज 20औं राष्ट्रिय चिया दिवस। नेपालमा चिया उत्पादनको राम्रो सम्भावना भए पनि यसको उत्पादनमा खासै प्रगति हुन सकेको छैन। न त नेपालको चियाले अन्तर्राष्ट्रिय बजारमा आफ्नो स्थान बनाउन सकेको छ। अन्तर्राष्ट्रिय बजारको माग धान्नको लागि गुणस्तर बढाउनु पर्ने भए पनि अहिलेसम्म चिया अक्सन केन्द्र सञ्चालनमा आउन सकिरहेको छैन। नेपालमा चिया उत्पादन बढाउन र यसको राष्ट्रिय अन्तर्राष्ट्रिय बजार प्रवर्धनमा कसले के गर्न आवश्यक छ, आज हामी यही विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। र यसका लागि हामीसँग हुनुहुन्छ राष्ट्रिय चिया तथा कफी विकास बोर्डका कार्यकारी निर्देशक शेषकान्त गौतम। गौतम, स्वागत छ यहाँलाई।
धन्यवाद।
अब आज 20औं राष्ट्रिय चिया दिवस मनाउँदै हुनुहुन्छ, तर यत्रो 20 वर्षसम्म चिया दिवस मनाइरहँदाखेरि चियाको उत्पादनमा चाहिँ त्यति वृद्धि हुन सकेन भन्ने गुनासोहरू आइरहेछ नि।
हो, यो चाहिँ गुनासो चाहिँ आएको होला होइन, तर हाम्रो बुझाइमा नेपालमा चाहिँ कृषिजन्य वस्तु मध्येमा चियाले जतिको ठुलो क्षेत्र ओगटेको, यसको जतिको थाइक्तो, यसले जतिको राम्रो अन्तर्राष्ट्रिय मार्केट लिएको कुनै पनि वस्तु छैन।
अनि हामी
अहिले नेपालको कुनै पनि मतलब कृषि प्रोडक्ट हेर्नुहोस्, केही वर्ष सुरु गरिएका छन्, छोडिएका छन्, केही वर्ष सुरु गरेका छन्, छोडिएका छन्। त्यसको विभिन्न कारणहरू होलान्, तर चिया क्षेत्र यस्तो एउटा यस्तो दीर्घकालीन रूपमा छ, यसले चाहिँ मतलब सयौं वर्षसम्म त्यो बोटले चाहिँ उ दिन सक्छ, हरियो पत्ती दिन सक्छ। यसले गर्दाखेरि चिया जहिले सुरुवात गरियो त्यसदेखि निरन्तर रूपमा बढिरहेछ र तत्कालीन राजा वीरेन्द्रको पालामा पूर्वी नेपालको चाहिँ नि 5वटा जिल्लालाई जुन चिया क्षेत्र भनेर घोषणा गरियो, तपाईँ अहिले ती 5वटा जिल्लाभन्दा मतलब धेरै जिल्लाहरूमा विस्तार भएको छ। यसलाई अब बढेको भन्ने कि नबढेको भन्ने, तपाईँ ललितपुरमा कल्पनै गर्नुहुन्न, तपाईँ त्यहाँ जानुभयो भने त्यहाँ धेरै चियाको प्लान्टेसन भएको छ। भोजपुरमा
तर नेपालमा जति सम्भावना देखियो नि, तपाईँले भन्नुभयो नि यसरी वृद्धि हुँदैछ, तर यसको अथाह सम्भावना हुँदाहुँदै पनि राष्ट्रिय बजारमा पनि यसको प्रवर्धन हुन नसक्ने, अन्तर्राष्ट्रिय बजारमा पनि हाम्रो चिया नेपाली ब्रान्डको टी हो है भनेर पुर्याउन नसक्ने, अनि नेपालमा पनि ऱ्यापिडली अलिक बढेरै उत्पादन गर्न पाएको भए त देशलाई फाइदा हुन्थ्यो नि त, त्यो स्तरमा जान सकिएन।
हजुर एकदमै एकदम नेपालको कुन क्षेत्रमा त्यस्तो विकास भएको छ जसले हामीले कल्पना गरे जस्तो धेरै रेपिडली विकास होस्, होइन? कुन क्षेत्रमा त्यस्तो भएको छ? तर यही क्षेत्र हो जुन क्षेत्र चाहिँ चियाको क्षेत्रमा मैले हेर्दा म यो चाहिँ बोर्डमा आएको धेरै भएको छैन, म केही समय भयो म यो बोर्डमा आएर काम मतलब बुझ्न थालेको कि यही एउटै मात्रै क्षेत्र रहेछ जसले चाहिँ एउटा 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 गति लिएर एउटा मतलब एउटा एउटा मतलब ढङ्गले चाहिँ विकास भएको रहेछ। यसले गर्दा हाम्रो देशको चाहिँ जुन प्रकारको परिस्थिति छ, मतलब पोलिटिकल होला, सोसियल होला, इकोनोमी होला, जेसुकै भए पनि अरू क्षेत्रको तुलनामा यो मतलब चियाले चाहिँ राम्रो भूमिका निर्वाह गरिरहेको छ नेपालको अर्थतन्त्रमा। यसले गर्दा मान्छेले प्रश्न गर्दा भन्दा असन्तुष्टि होलान्, कुराहरू राख्लान्, प्रश्नहरू गर्लान्, यो भएन ऊ भएन भन्ने कुरो असन्तुष्टि सबै ठाउँमा छ। यसले गर्दा चियाको क्षेत्रमा छैन मैले भन्दिनँ, तर मलाई लाग्छ यो क्षेत्रले चाहिँ नेपालको अर्थतन्त्रमा निकै ठुलो योगदान दिएको छ। हामीले अहिले नारा पनि त्यही राखेका छौँ, अझ थप योगदान गर्नका निम्ति राष्ट्रिय मतलब चिया दिवस मनाऊ भनेर हामीले अहिलेको नारा पनि हामीले चिया क्षेत्रको उद्योगको रक्षा गरौँ, यसको विकास गरौँ र नेपालको अर्थतन्त्रमा चाहिँ नि हामीले मतलब योगदान दिउँ भनेर मतलब हामीले यस्तो खालको नारा बनाएर अहिले 20औं चिया दिवस, राष्ट्रिय चिया दिवस हामी मनाउँदैछौँ। यसले गर्दाखेरि अहिले चाहिँ नेपालमा चाहिँ नि 26,688 हेक्टर जमिनमा चाहिँ अहिले चिया चाहिँ रोपण भएको छ। यो एउटा सिटिसी भन्ने जुन तराईको जिल्लामा हुन्छ, एउटा अर्थोडक्स जुन पहाडको जिल्लाहरूमा हुन्छ।
ओके,
यसले गर्दा पहाडको जिल्लामा हुने अर्थोडक्स र तराईको जिल्लामा हुने सिटिसी दुवै चियाको 26,688 हेक्टरमा चाहिँ हामी अहिले चिया रोपण गरेका छौँ र 2 करोड 42 लाख केजी चिया मतलब नेपालमा उत्पादन हुन्छ, होइन? त्यो मध्येमा 1,84,000 केजी चिया चाहिँ सिटिसी र 58 लाख केजी चिया अर्थोडक्स र 1 करोड 84 लाख केजी चिया सिटिसी उत्पादन हुन्छ। यति ठुलो उत्पादन हुन्छ कि हाम्रो देशमा हामी पूर्ण रूपमा आत्मनिर्भर छौँ चियामा। चिया हाम्रो विदेशबाट ल्याउनु पर्दैन। आज उत्पादन भएको सिटिसी चियाको 60% चिया भारतको मार्केटमा बिक्री भएको छ, भारतीय मुद्रा आर्जन भएको छ। अर्थोडक्स चियाको 58 लाख केजी मैले चिया जुन उत्पादन भएको छ भने त्यसको 90% चिया विश्व बजारमा गएको छ अर्थोडक्स चिया। त्यो 90% विदेशमा जाँदा होइन, हामीले चाहिँ भारत बाहेकका तेस्रो मुलुकमा मात्र जाँदाखेरि हामीले चाहिँ नि मतलब डलर प्राप्त गरेका छौँ। यसरी 2 अरब 40 लाख मतलब
चियाको निर्यात भएको छ त्यति चाहिँ होइन, तर यति
चियाको निर्यात भएको छ, होइन? गत उसको रेकर्डमा अब यो कुरा बढ्दैछ। यसले गर्दा यो मतलब किसानहरूको व्यवसायहरूको आफ्नो प्रयत्नले भएको छ, सरकारका केही सपोर्ट सहयोगहरू मतलब पनि भएका छन्। यसलाई यहाँले भने जस्तै हामी अझ गति दिनका निम्ति हामीसँग सम्भावना छ। सम्भावना त धेरै चिजको छ, चियाको मात्रै होइन, धेरै चिजको छ। त्यो भित्र चियाको धेरै राम्रो सम्भावना छ, किनकि भूगोलले भू बनावटले हामीलाई धेरै साथ दिएको छ। यसले गर्दा पहाडी जिल्लाहरूमा
हो, त्यही भएरै तपाईँलाई सुरुको प्रश्न के हो भने जति उत्पादन हुन सक्ने सम्भावना नेपालभित्र छ त्यो लेभलमा उत्पादन हामीले किन गर्न सकेनौँ भनेर मात्रै प्रश्न गरिएको हो।
हो,
र तपाईँले एउटा आशा देखाउनु भयो,
यसका निम्ति दुईटा कुरा छ। एउटा कुरा के छ भने हामीले मैले त चियामा मात्रै भन्दिनँ, सबै चिजमा प्रत्येक एभ्रिथिङमा चाहिँ नि रिसर्च चाहिँ नगरिकन कुनै पनि चिज चाहिँ अगाडि बढ्न सक्दैन। यसले गर्दा अनुसन्धान यति महत्त्वपूर्ण चिज रहेछ कि त्यो चाहिँ हट नै रहेछ। अझ कृषि क्षेत्रका निम्ति त तपाईँ अनुसन्धान गर्ने निकायले अनुसन्धान गरिदियोस् र एक्सटेन्सन गर्ने निकायले एक्सटेन्सन गरिदियोस्। यसो भयो भने किसान पनि बद्दो रहेछ र किसान पनि ढुक्क भएर काम गर्दो रहेछ, होइन? किसानले के ठान्छ भने म सुरक्षित छु भन्ने ठान्छ, होइन? तर अब एउटा रोग किरा लाग्यो अथवा कुनै समस्या आयो अनि किसानको ज्ञानमा, किसानको चाहिँ उसमा नलेजमा त्यो कुरा हुँदैन र ऊ मतलब निरीह भएर बस्ने स्थिति रहन्छ। यो समस्या मलाई लाग्छ हरेक वस्तुमा छ। त्यसले गर्दा यो क्षेत्रलाई यदि विस्तार विकास गर्ने निम्ति नम्बर 1 रिसर्च अनिवार्य छ। त्यो रिसर्चको जिम्मा लिएको अहिले नेपालमा नार्क धेरै जसो पोलिटिक्समा मतलब रुमल्लिएको छ, होइन? र हिजोको जुन नार्क, हिजो जुन ढङ्गले मतलब नार्कमा मतलब उ थियो, अहिले नार्कबाट त्यो ढङ्गले मतलब काम गर्ने स्थिति त्यहाँ मैले देख्दिनँ। किन मतलब के छ भन्दाखेरि त्यहाँ मतलब बेसी चाहिँ अब अहिलेको यसलाई अब यो चाहिँ यो हाम्रो दुर्भाग्य भन्ने कि होइन।
सक्रिय हुनु पर्यो, नार्क किसानलाई सहयोग गर्नु पर्यो परिआएका समस्याहरूमा।
अब त्यहाँ मतलब यति धेरै मतलब पोलिटिक्स छ कि नार्कमा अहिले त्यहाँबाट चाहिँ रिसर्चको कुरा भन्दा मतलब अरू अरू कुराहरूमा जान्छ।
ठिक छ सर, अब हामी त्यो नार्कमा
मैले होइन, हाम्रो राष्ट्रको एउटा महत्त्वपूर्ण सम्पत्ति त्यो भएको हुनाले त्यो राम्रो बनोस् भन्ने कल्पना गर्छु मैले।
हो पक्कै पनि त्यो सबल हुनुपर्छ। हामीले
किनभने अरू कुनै निकायले अहिले मतलब रिसर्च गर्ने त्यो खालको चाहिँ
यो विषयमा हामीले नार्कसँग पनि पटक पटक कुराकानी गरिरहेका छौँ, भूमिका प्रभावकारी भएन है भनेर है, यो चिन्ता हामीले पनि जाहेर गरेका छौँ।
गरेका छौँ।
र चियामा पनि नार्क ठोकिन आएको छ होइन, अनुसन्धान राम्रोसँग गर्दैन, कुन चिया लगाउने, कुन रोग लाग्दाखेरि के गर्ने भन्ने चाहिँ सपोर्ट हुन सकेन किसानलाई।
एउटा मैले चिया विस्तारको विषयमा यहाँले भनेको कुरामा फेरि जोड्न चाहेको के भने एउटा कुरा मैले रिसर्चको कुरा भने यो अनिवार्य कुरा छ। यदि यो कुरा चाहिँ अगाडि बढाउन सकिएन, हामी राज्यबाट यो कुरालाई हामीले ठिक ढङ्गले टाइअप गर्न सक्दैनौँ भने केही वर्षभित्रमा चिया मात्रै होइन सबै चिजहरू कुनै पनि चिजहरू मात्रै तपाईँ खेतीपातीको रूपमा अगाडि बढ्न सक्दैन। म यो कुरामा 100% कन्भिन्स छु, नम्बर 1। नम्बर 2, नेपालको जुन चिया प्रत्येक इन्डिभिजुअल व्यवसायीले केही किसानहरूलाई कभरेज गरेर किसानको हरियो पत्ती किनिदिएर उनीहरूले उहाँहरूले उत्पादन गरेर जुन मार्केटिङ गर्नुभएको छ यो इन्डिभिजुअल छ, यसलाई सामूहिक गर्नुपर्छ। यसलाई सामूहिक गर्न सकियो भने उहाँहरूले चाहिँ कुनै एउटा व्यक्तिको कुनै एउटा कम्पनी नेपालको चाहिँ नेपाल टी भनेर चाहिँ त्यो ब्रान्डमा मात्र विश्व बजारमा लानुपर्छ, ताकि यसका निम्ति हामीले बोर्डको तर्फबाट हामीले लोगो दर्ता गरेका छौँ। हामी त्यो लोगो प्रदान गर्दैछौँ उहाँहरूलाई। त्यो लोगो प्रयोग गरेर विश्व बजारमा उहाँहरूले छाप लगाएर चाहिँ नेपाल टी भनेर बिक्री गर्न पाउनुहुन्छ। त्यस बापत उहाँहरूले केही सेस सरकारलाई तिर्नुहुन्छ र विश्वका विभिन्न मुलुकहरूमा हामीले चाहिँ नि सरकारको तर्फबाट नेपालको लोगो दर्ता गरिदिने यो प्रोभिजन छ। विभिन्न प्रडक्टहरू वस्तुहरू त्यो लोगो दर्ता गरिसकेपछि नेपाल टीको लोगो यो हो भनेर विश्व बजारमा जहाँ पनि हाम्रो मतलब चियाको पहिचान हुन्छ।
हो, नेपाली ब्रान्डिङ हुनु पर्यो, नेपाली ब्रान्डिङ भएन भन्ने पनि चिन्ता छ।
यस कारणले नेपाली ब्रान्ड चाहिँ सहितको होइन अनि सामूहिक मतलब बजार गर्नुपर्ने यो एउटा चाहिँ अनिवार्य आवश्यकता छ भने यहाँले सुरुमै प्रस्तुति हुँदाखेरि पनि भन्नुभयो अक्सन भन्ने चिज के रहेछ भने यो ब्रिटिसहरूले उनीहरूले त धेरै कुराहरूको रिसर्च गरेर धेरै कुराको व्यवस्थापन गरेर उनीहरूले हरेक चिजको चाहिँ मतलब विकास गरेका छन् होइन। हरेक चिजमा उनीहरूको चाहिँ प्रत्येक चिजमा रिसर्च छ, एउटा चिजमा होइन कि सबै चिजमा रिसर्च छ। यसले गर्दा यो चियाको उत्पादन, चियाको त धेरै वर्ष अगाडि मानव सभ्यताको विकाससँगै यी वस्तुहरूको प्रयोग मतलब हुन थाल्यो। यो भइसकेपछि चाहिँ नि जब यो चियाको चाहिँ उत्पादन ठुलो हुने र विश्वमा मतलब एउटा ठुलो पेय पदार्थहरूको प्रयोग हुने हुनाले यो चियाको चाहिँ मार्केट के गर्ने भने मार्केटको विषयमा उनीहरूले सोचे र एउटा अक्सन भन्ने चलाए। यो अक्सन भनेको सामूहिक एउटा मतलब बजार हो, यसमा मतलब बढी मतलब बोलेर लिलाम गरेर बिक्री गर्ने चिज हो।
ठिक छ, अक्सनमा फेरि पछाडि आउला।
तर यो यति वैज्ञानिक छ कि यो कुरालाई चाहिँ भारतले पनि प्रयोग गरिरहेछ। हामी पनि त्यहाँ गएर हेऱ्यौँ। यसलाई हामीले अलिकति व्यवस्थापन गर्न सक्दिए मात्रै हामीले मतलब व्यवसायहरूलाई के भन्ने भने गभर्मेन्टको तर्फबाट तिमी चिया उत्पादन गरेका छौ, तिम्रो चिया क्वालिटीको बनाऊ, त्यहाँबाट बेच र तिम्रो मतलब यो ब्रान्डमा बेच भनेर हामी सरकारको तर्फबाट उनीहरूलाई यो ढङ्गले भन्नुपर्ने हो होइन। यो कुरामा हामीले चाहिँ प्रयत्न गर्दैछौँ र आउने वर्षदेखि हामी यो सुरु गर्दैछौँ।
अब अर्को प्रश्न, तपाईँलाई धेरै प्रश्नहरूको जवाफ एकैपटक दिइरहनु भएको छ, मलाई धेरै सुन्न पनि परिरहेको छैन।
ए
अर्को चिन्ताको कुरा चाहिँ मलाई के देख्छु भने गाउँतिर जाँदाखेरि हाम्रो आफ्नै अनुभव पनि, जहाँ पहिला चिया उत्पादन गर्यो भने राम्रो हुन्छ, चियाका बोटहरू लगायो भने राम्रो हुन्छ भनेर धेरै किसानहरूले खेतीयोग्य जमिन मासेर पनि चिया लगाउनु भयो, होइन?
हजुर,
तपाईँले फेरि अनुसन्धानको पाटो पनि छुनु भएको छ, उहाँहरूलाई त्यो पाटोबाट सहयोग नभए होला, तर उत्पादन भएको चिया पनि बजारसम्म आउन नसकेको अवस्था चाहिँ कायमै छ।
छैन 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 बजारसम्म आउन नसकेको उत्पादन भएको चिया बजारसम्म आउन नसकेको ठोकुवा गर्छु म के हरेक ठाउँको कुनै कुनै अब दुईजना किसानले रुकुममा लगेर चिया लाउनुहुन्छ भने होइन, उहाँहरूको हरियो पत्ती निश्चित टिपेको समय हप्ता हप्तामा हरियो पत्ती टिप्नुपर्छ।
यसमा तपाईँ ठोकुवा गर्नुहुन्छ, नेपालका हरेक ठाउँमा जहाँ घर घरमा कुना कुनामा चिया उत्पादन भएको छ त्यो चाहिँ बजारमा आएको छ।
एक हप्ताभन्दा बेसी तपाईँ हरियो पत्तीको मुना राख्नुभयो भने त्यसको क्वालिटी राम्रो हुन्न। अब एक हप्तामा मात्र टिप्नुपर्ने चिज र टिपेको 24 घण्टाभित्रमा म त उसमा फ्याक्ट्रीमा उद्योगमा म प्रशोधन केन्द्रमा पुर्याउनु पर्ने चिजलाई तपाईँ रुकुममा दुईटा व्यवसायीले त्यहाँ लगाउनु भयो भने त्यो कुरा सम्भव छैन।
ए
तर जहाँ व्यवसायी ढङ्गले लगाइएको छ, जहाँ सामूहिक ढङ्गले लगाइएको छ, जहाँ ठुलो प्लान्टेसन छ, त्यहाँ त साना मतलब ठुला उद्योग नभए पनि साना प्लान्टहरू आएका छन् अहिले, होइन?
हो, मैले भन्न खोजेको एउटा गाउँमा दुई चार घरले लगाउनु भयो होला, अनि उहाँहरूले चाहिँ बजारसम्म नपुर्याउन सकेको अथवा बजारले नमागेको गुनासो चाहिँ हामीले नै सुने हो, हामीले नै देखेको अवस्था चाहिँ
त्यसले होइन, त्यस्तो त्यो गुनासो गर्न पाइँदैन। किनभने अब एउटा एकदम विकट ठाउँमा गएर तपाईँको कुनै प्रकारको एक्सेस नभएको ठाउँमा गएर अनि रहरले दुई चारवटा मतलब केही बोट लगाएर अनि बजार पाएनौँ भन्न चाहिँ त्यो पाइँदैन। त्यो त्यस्तो छैन, त्यस्तो छैन।
के भनेपछि त्यस्तो अवस्था छैन अहिले, होइन? बजार पाएको अवस्था छ।
किनभने जहाँ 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 अहिले लगाइएको स्थिति छ होइन, ती ती ठाउँहरूमा मतलब मार्केटसँग टाइअप छन् होइन। तपाईँ कहाँको कुरा जस्तो ललितपुरमा त्यो समस्या छैन, भोजपुरमा समस्या छैन, सङ्खुवासभामा समस्या छैन, अनि इलाम, पाँचथर, तेह्रथुम, धनकुटा, झापा यी ठाउँमा अलरेडी उद्योगहरू स्थापना भएको छन्। कुन किसानको कुन उद्योगपतिले लिने भन्ने कुरो पहिला टाइअप छ। यति मात्रै
भनेपछि अब तपाईँ यो दावा गर्दै हुनुहुन्छ किसानले उत्पादन गरेको चिज बिक्री नभइकन बसेको छैन भन्नुको मतलब के हो भने बजारीकरण सहज छ, राम्रो भएको छ भन्दै हुनुहुन्छ, होइन?
छैन, छैन, सहज छ, एकदम राम्रो छ।
अब किसानहरूले हाम्रो यो कुराकानीलाई हेरिरहनु भएको छ, उहाँहरूले आफै मनन गर्नु होला।
तर यसमा एउटा क्वेसन छ, तर यसमा म होइन, मैले किसानको पार्टबाट एउटा कुरा भन्न चाहन्छु। किसानको बेला बखतमा चाहिँ गुनासो के आउँछ भने हरियो पत्तीको मूल्य उचित नपाएको हुनाले मकै लाउने ठाउँ छैन, तरकारी लाउने ठाउँ छैन, अरू खेतीपाती गर्ने ठाउँ छैन, पुरापुर चिया लगाएको छ, तर चियाको मूल्य बढ्दैन, चियाको मूल्य राम्रो पाएन भनेपछि त्यो किसान अवश्य खुसी छैन, हुने कुरा पनि भएन।
हो।
यसका निम्ति हामीले चाहिँ विशेष जोड दिनुपर्ने, अहिलेको हामी यो राष्ट्रिय चिया दिवसमा पनि यसलाई विशेष फोकसका साथ भन्दैछौँ कि हामीले चाहिँ हाम्रो नेपालको चियाको उत्पादनलाई अर्ग्यानिक पद्धतिमा नढालेसम्म, अर्ग्यानिक पद्धतिमा ढाल्नु भनेको त्यसको मूल्य राम्रो पाउनु हो र अर्ग्यानिक मूल्य राम्रो पाउनु भनेको मतलब डलर पाउने गरी विदेशमा निर्यात गर्ने हो। त्यसले गर्दा विश्व बजारमा नेपालको चियाको क्वालिटीलाई मतलब एकदम स्तरीय बनाउनका निम्ति हामी अर्ग्यानिक पद्धतिमा जानैपर्छ। अर्ग्यानिक पद्धतिमा गएका किसानहरूले एउटा मूल्य पाएका छन् हरियो पत्तीको, ती नजिकमै अर्ग्यानिक पद्धतिमा नगएका होइन, त्यसमा टाइअप नभएका किसानहरूले त्योभन्दा कम मूल्य पाएका छन्। भनेपछि कुरा के रह्यो त भन्दा किसान खुसी छ कि छैन भन्दा जो अर्ग्यानिक पद्धतिमा छ र तिनको व्यवसायीहरूले मतलब विदेशमा गरिदिनु भएको छ, उहाँहरूले गाई पनि पाउनु भएको छ होइन, उहाँहरूले ट्रेनिङ पनि पाउनु भएको छ, उहाँहरूले चाहिँ मतलब अलिकति पैसा पनि राम्रो पाउनु भएको छ। जुन व्यवसाय मतलब किसानहरूले त्योसँग टाइअप गर्नु हुन सकेका छैनन्, त्यो किन त्यस्तो भएको छैन त भन्दाखेरि अब हामीसँग ठुलो प्लान्टेसन गरेको हुनाले
अनि यो अर्ग्यानिक पद्धतिबाट गरिएको उत्पादन र अन्य तरिकाबाट गरिएको उत्पादनको फरक चाहिँ के?
फरक के भने अब एउटा त के भने अब हामी त धेरै कुरामा पछि छौँ निमेशजी है। अब किनभने अब विश्वमा के भयो भने मान्छेहरू समृद्ध भए, धेरै विकास गरे, उनीहरूसँग पैसा भयो, धेरै कुरा भयो, उनीहरूलाई के चाहियो त भन्दा उनीहरूलाई धेरै वर्ष बाँच्न पर्यो अनि धेरै वर्ष बाँच्न चाहन्छन्।
त्यो त सबैलाई चाहियो।
होइन, म त हामीले त्यो महत्त्व बुझेका छैनौँ अझै। उनीहरूले जति महत्त्व बुझेर जीवनको महत्त्व धेरै वर्ष बाँच्न चाहन्छन्, यसका निम्ति विश्वमा कहाँ राम्रा चिज फलेका छन्, कहाँ अर्ग्यानिक चिज मतलब एउटा प्राकृतिक ढङ्गले उत्पादन भएका वस्तुहरू छन्, ती चिजहरू उनीहरू खोजी खोजी खान सक्ने त्यो ल्याएका त्यो हैसियत छ। हामीले भारतबाट आएको जस्ता केरा पनि खान्छौँ, अन्तबाट आएका जस्ता स्याउ पनि खान्छौँ होइन, तर उनीहरू त्यस्तो चिज चाहिँ खाँदैनन्। हामी चिया बजारमा जाँदा कस्तो चिया खाइरहेको छ हाम्रो,
कुनै पनि औषधि प्रयोग नगरिएको भन्ने अर्थमा बुझिन्छ यसलाई?
यसलाई चाहिँ कुनै पनि विषादीहरू प्रयोग प्राकृतिक ढङ्गले हिजो हाम्रा बाजे बाउहरूले हिजो मतलब जुन ढङ्गले पुर्खाहरूले जुन ढङ्गले चाहिँ एउटा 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 प्राकृतिक ढङ्गले उत्पादन गर्ने गर्नुहुन्थ्यो, त्यही कुरा नै मतलब
हो, अर्ग्यानिक चिज, अर्ग्यानिक तरकारीहरू त यो स्वाभाविक रूपमा आएको छ, होइन? यो त ठिक छ, यो त ठिक छ। अर्ग्यानिक भन्ने शब्द त यति पपुलर छ र यति जनजिब्रोमा झुन्डिसकेको छ, प्राय प्राय सबैले बुझिन्छ होला। त्यो बाहेक चिया उत्पादन अर्ग्यानिक भन्दा अलग तरिकाले चाहिँ कसरी गरिन्छ र त्यो बताइदिनुहोस् न।
अनि चिया त यस्तो भयो, चिया अर्ग्यानिक भनेको चाहिँ अब जस्तो हामीले अहिले चियामा मलहरू राख्नु पर्यो, मलहरू राख्दा तपाईँ युरिया मलहरू प्रयोग हुन्छ अथवा विभिन्न मलहरू उसलाई खान त चाहियो नि।
हो हो,
तपाईँ अर्ग्यानिक मलहरू बनाउनुहुन्छ, अर्ग्यानिक विधिबाट बनाउनुहुन्छ, कुनै विषादीहरू प्रयोग गर्नुहुन्न, घरासी कम्पोस्ट मलहरू राख्नुहुन्छ।
घरायसी मलहरू, कम्पोस्ट मलहरूको प्रयोगबाट भयो भने अर्ग्यानिक भइहाल्यो।
तपाईँ त्यो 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 एउटा पद्धतिमा गयो। तपाईँले ठुलो प्लान्टेसन गर्नुभएको छ, तपाईँको अर्ग्यानिक मलका कारखानाहरू पनि छैनन्, होइन? अनि तपाईँले चिया पनि फलाउनु पर्नेछ, चिया पनि बचाउनु पर्नेछ, त्यसका निम्ति त तपाईँले युरिया अरू मल त प्रयोग गर्नु पर्यो, हो, त्यो गर्नु पर्यो।
रासायनिक मलहरू प्रयोग गरिन्छ अनि त्यो उत्पादन बढाउनलाई पनि मलको प्रयोग गरिन्छ, रासायनिक मलहरू।
त्यसो भएको हुनाले जुन नेपालका व्यवसायीहरूले विश्व बजारमा चिया लैजानु भएको छ र उहाँहरूले जो जो किसानको उहाँहरूको आफ्नो बगानमा त छैन, अनि उहाँहरूले जुन प्रकारले चाहिँ किसानहरूलाई लिनुभएको छ, ती किसानहरूलाई विभिन्न ढङ्गले उहाँहरूले गाई पालन गराउनु भएको छ, मलमूत्र प्रयोग भएको छ, होइन, त्यो ढङ्गको ट्रेनिङ छ। यी यस्ता विधिले त्यति कुरासम्म जोगिया छ।
ओके, अनि यसको गुणस्तर मापन चाहिँ कसरी गर्नुहुन्छ?
अब यसको होइन होइन होइन, त्यो त ल्याबहरूबाट पनि हुन्छ।
तपाईँले उत्पादन गरेको टी अर्ग्यानिक हो, तपाईँको नन अर्ग्यानिक हो भनेर चाहिँ कसरी थाहा पाउनुहुन्छ?
एउटा अर्ग्यानिक सर्टिफिकेसन गर्ने स्ट्यान्डर्ड मतलब त्यो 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 चाहिँ मतलब गर्ने खालका चाहिँ संस्थाहरू छन्। जस्तो हाम्रो नेपालमा हाम्रो चाहिँ कुनै एउटा अर्ग्यानिक वस्तु छ भनेर प्रमाणित गर्ने संस्थाहरूले गरेको विदेशीहरूले मान्दैनन्। उनीहरूले आफ्नो देशमा आउने कुनै पनि प्रोडक्टहरू, कुनै पनि खानेकुराको वस्तुहरूलाई कुन संस्थाले, कुन एजेन्सीले प्रमाणित गर्यो भने हामीले चाहिँ मतलब मान्ने भन्ने कुरा उनीहरूको हुन्छ। यसले गर्दा नेपालमा पनि विदेशका विभिन्न संस्थाहरूले यहाँ अर्ग्यानिक प्रमाणित गरिदिन्छन्। यसले गर्दा हामीले के देख्छौँ भने विश्वमा चाहिँ नि हामीले जहाज उडेको, अरू अरू इलेक्ट्रोनिक्सहरू मात्र विकास भएको, अरू अरू चिज मतलब अरू विकास भएको मात्रै देख्छौँ। तर यस्तो विकास गरेर चाहिँ कि मतलब यो मतलब यस्ता चिजहरूमा पनि एउटा साइन्टिफिक विधि छ, उसले इन्टरनल कन्ट्रोल सिस्टम भन्ने एउटा सिस्टम राखेको छ, होइन? त्यो जस्तो मैले गाईको गोबर, गाईको गहत राखेर मैले उत्पादन गरेको छु, मेरो अर्ग्यानिक हो भनेर मैले भन्दैमा उनीहरूले त्यो कुरा मान्दैनन्। त्यो कुरा लिखित रूपमा दस्तावेजीकरण गरे हुन्छ, एकदम भेरिफाई गरे हुन्छ, प्रमाणित हुन्छ।
साइन्टिफिकली भेरिफाइड भएपछि आधिकारिक संस्थाबाट प्रमाणित हुनु पर्यो, होइन? यो कुरा त ल ठिकै छ।
त्यो त्यो त्यो
अब यो मैले यो किन सोधेँ भने किसानहरूलाई तपाईँले गरेको काम शुद्ध छ छैन भन्ने कुराको मापदण्ड जाँच गर्ने संयन्त्रहरू सक्रिय छन् है। यसमा चाहिँ तपाईँहरू राम्रो गर्नुभयो भने राम्रो हुन्छ भन्नका लागि जानकारी दिनलाई मात्रै मैले तपाईँको मुखबाट यो जानकारी दिन खोजेको हो।
ठिकै हो, ठिकै हो, ठिकै।
अब सरकारले 20 वर्ष कृषि विकास रणनीति चिया विस्तारको आवश्यकता देखाएको थियो, त्यो अन्तर्गत चाहिँ पूर्वाञ्चलका जिल्लाहरूमा बढी फोकस भएको थियो। यो बाहेक अन्य जिल्लाहरूमा पनि यसको विस्तारमा अलि देखालो प्रभावकारी रूपमा विस्तारको योजना के छ? हजुर।
चियाको चाहिँ योजना अब यसमा चाहिँ हामीले आह्वान गर्ने हो, हामी आफैले गर्ने होइन। जसले गर्नुहुन्छ गर्ने कि उहाँहरूलाई हामी बाटोको, बिजुलीको, पानीको, होइन, लगायतका त्यसपछि प्रविधिको यी विषयहरूमा हामीले सपोर्ट सहयोग गर्ने हो। म यो प्रविधि लिनु म गर्न चाहन्छु, तपाईँले चाहिँ बोर्डबाट सरकारबाट यो सहयोग गरिदिनु पर्यो, हामी सहयोग गरिदिन्छौँ। हामीले यो ठाउँमा हामी ठुलो स्तरमा किसानहरू मिलेर गर्छौँ, हामी यो गरिदिन्छौँ। हामी आफैले यो कुराका निम्ति मतलब पहल उहाँहरूबाट नै हुनुपर्छ। त्यो अहिले बागलुङमा सुरु हुँदैछ, होइन?
ए
बागलुङमा त केही साथीले सुरु गर्दै हुनुहुन्छ। हामी तपाईँलाई चाहिँ हामी राज्यको तर्फबाट सपोर्ट गर्छौँ, गर्नुहोस् भनेर हामीले उहाँहरूलाई भनेका छौँ। यस्तै गरी ललितपुरमा पनि मैले सुरुमा आउँदा उहाँहरूलाई सोधेँ, यो चियाका समस्याहरू छन्, मार्केटको कुरा छ, टिप्दा बित्तिकै त्यसको प्रशोधन कुरा छ, तपाईँहरू कसरी सुरु गर्नु भन्दा हामी मार्केटलाई व्यवस्थित गरेर चाहिँ हामी यो कञ्चनजङ्घा टी स्टेटले विश्व मतलब बजारमा म पुर्याइदिन्छु, तपाईँ ढुक्क भएर लगाउनुहोस् भनेर भनिसकेपछि हामी इलाममा गएर हामी यो चियाका डालाहरू ल्याएर हामी नर्सरी राखेर यस्तो गर्दैछौँ भनेर उहाँहरूले भन्नुभएपछि ल तपाईँले चाहिँ बजारसँग टाइअप गरेर गर्नुभएको नि गो हाइट अगाडि जानुहोस्, म पनि सपोर्ट गर्छु भनेर मैले गत वर्ष पनि उहाँहरूलाई ठुला ठुला नर्सरी राख्न निम्ति 5-7 लाखका 5-7 लाखको सङ्ख्यामा बिरुवाहरूको सङ्ख्यामा नर्सरी राख्न निम्ति मैले गत वर्ष पनि उहाँहरूलाई होइन यो उसमा म त उसमा ललितपुरको चाहिँ नि होइन, त्यहाँ विभिन्न क्षेत्रहरूमा छ, त्यहाँ 10वटा सहकारीहरू छन्, प्रारम्भिक तहका सहकारीहरू, त्यो सहकारी मार्फत चाहिँ त्यो खेती भएको छ।
ए कुन ठाउँमा बागलुङको?
यसले गर्दा विस्तार चाहिँ अब विभिन्न जस्तो अलिक भोजपुरमा हुँदैछ, होइन, यसैले चाहिँ अब आशा अब बागलुङमा हुँदैछ, भोजपुरमा हुँदैछ, ललितपुरमा पनि मतलब भइरहेकै छ, होइन।
एउटा यसरी बुझौँ, एउटा बागलुङमा हुँदैछ, एउटा भोजपुरमा हुँदैछ। आहा, ओके। मैले अझै थप किन जान चाहेको छु भने मौसमी प्रतिकूलता र अनुकूलताको कुरा बुझ्न खोज्दैछु यसबाट। हजुर, यो बाहेक अन्त कहाँ कहाँ विस्तार हुँदैछ?
सङ्खुवा सभामा, रामेछापमा, होइन।
ओके,
अब ठुलो ठुलो प्लान्टेसन चाहिँ यी अहिले मैले पछिल्लो भनेका जिल्लाहरूमा अलिक भएको छैन, हुँदैछ।
विस्तार हुँदैछ यिनीहरूमा। आहा आहा,
त्यसले गर्दा त्यहाँको वातावरणले चाहिँ कतिको म्याच गर्छ, होइन, वातावरणमा चिया कतिको म्याच गर्छ त्यो कुरा पनि म त हेरिने होला, होइन। यसले गर्दाखेरि चाहिँ नि अब यो विस्तारका निम्ति चाहिँ हामीले आह्वान गरेका छौँ कि कफीको निम्ति र चियाको निम्ति, होइन। अझ तपाईँले कुरा गर्नुहुन्छ भने हुन त आज चिया दिवसको समयमा छु, कफीको अझ ठुलो डिमान्ड छ, अझ ठुलो डिमान्ड छ, तर कफीको उत्पादन धेरै तल छ, सम्भावना र मतलब जग्गा जमिनहरू हामीसँग प्रशस्तै छ। यसले गर्दा हामीले आह्वान गरेका छौँ कि ठुला व्यवसायहरू जोसँग पैसा छ, जसले केही गर्न म त राष्ट्रमा गर्न चाहनुहुन्छ, जसले रोजगारी सिर्जना गर्छ, जुन चिजले जसले मतलब भुसेर नियन्त्रण गर्छ, जसले ग्रिनरी दिन्छ होइन, त्यसो भएको हुनाले यस्तो महत्त्वपूर्ण चिजमा आउनुहोस् भनेर हामी चाहिँ सार्वजनिक रूपमा आह्वान पनि गरेका छौँ होइन। यसले गर्दा उहाँहरू आउनुभयो भने यो प्रमोसन गर्नका निम्ति अथवा यसको विस्तार गर्नका निम्ति हामी गभर्मेन्टको तर्फबाट कुनै पनि कुरा कमी राख्दैनौँ, हामी सहयोग गर्छौँ।
अब यहाँनिरबाट तपाईँको कुराबाट हामीले के बुझिरहेछौँ भने चियाको सम्भावना एकदमै उच्च छ हैन, बजारमा पुर्याउन र यसबाट नाफा कमाउनको लागि गाह्रो छैन।
हजुर, छैन,
चिया उत्पादनतर्फ किसानहरू लाग्नुभयो भने यसले फाइदै दिनेछ हैन त।
जरुर।
अब यो बुझिरहँदा किसानहरूले मेचीदेखि महाकाली भित्रको क्षेत्रमा बसेका किसानहरूले, हिमालदेखि तराईसम्म बसेका किसानहरूले चाहिँ उहाँहरूले नर्मल्ली यसै गरी थाहा पाउन सक्नुहुन्छ कुन कुन ठाउँमा यो चियाको सम्भावना छ भनेर? त्यस्तो अनुसन्धानले गरेको जानकारी तपाईँसँग केही छ?
यसका निम्ति हामीले नै पहल गर्नुपर्छ। यो ठाउँमा चिया हुन्छ होइन, यो ठाउँमा तपाईँहरू गर्नुहोस् भनेर हामी प्रेरित गर्ने कुरामा यसमा मुख्य रोल चाहिँ सरकारको, अनुसन्धान गर्ने निकायको हाम्रो हुनुपर्छ। एकाध किसानले रहर गरेर गर्ने कुरा अर्को कुरा हो होइन।
विभिन्न पकेट क्षेत्रहरू बनाउने भन्ने कुराहरू पनि आएको छ, पार्टीगत रूपमा आउँछ, सरकारको थ्रोबाट आउँछ।
पकेट क्षेत्र भएको छ, पकेट क्षेत्र भएको छ, पकेट क्षेत्र भएको छ। अब अहिले पनि चाहिँ जुन यो प्रधानमन्त्री कृषि आधुनिकीकरण कार्यक्रम भनेर कृषि मन्त्रालयले सञ्चालन गरेको एउटा परियोजना छ होइन, यो नेपालको यो सरकारको तर्फबाट चलाएको धेरै ठुलो परियोजना, यो भित्र पनि मतलब चियाका पकेटहरू, ब्लकहरू बनाएर जाने कार्यक्रम चाहिँ रहेको छ।
हो। भनेपछि अहिले तपाईँले यसै भन्न सक्नुहुन्न यो यो जिल्लामा चिया गर्न सम्भावना देखिएको छ अहिलेसम्म भन्ने खालको चाहिँ त्यस्तो अझै यकिन भइसकेको छैन, अनुसन्धान अझै प्रभावकारी बनेको देखिएन।
अहिले भइरहेका जिल्ला बाहेक नयाँ जिल्लाहरूमा हामीले आइडेन्टिफाई गरेका छैनौँ।
ओके।
अहिले जुन जिल्लाहरू भइरहेछन् होइन, ती जिल्लाहरू बाहेक यी जिल्लाहरूमा हुन्छ भनेर हामी त्यो ढङ्गले चाहिँ गरेका छैनौँ। हामी आउने
अब यो जिम्मेवारी चाहिँ सरकारकै काँधमा पर्यो, सरकारले नै
सरकारको भन्दा पनि स्पेसली राष्ट्रिय चिया तथा कफी विकास बोर्ड, यो चाहिँ नि नेपालको चिया र कफी विस्तार विकासका निम्ति प्रपरली स्थापना मन्त्रालय, कृषि विकास मन्त्रालयलाई यसले चाहिँ सम्पर्क मन्त्रालयको रूपमा मान्दछ।
हो
यो एउटा स्वायत्त संस्था बोर्ड हो र यसको विशेष दायित्व छ, किनभने प्रपरली यही स्पेसिफिकेसन गरेर मात्रै यो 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 चाहिँ मतलब दर्ता मतलब उभा स्थापना भएको हुनाले मुख्य दायित्व यो हो होइन।
यसकै भयो।
यसले सरकारसँग लबिङ गर्ने, किसानहरूसँग मतलब गर्ने, कफी विकास बोर्डकै हो।
मुख्य दायित्व भनेको राष्ट्रिय चिया तथा कफी विकास बोर्डकै हो, त्यसको कार्यकारी निर्देशक तपाईँ नै हुनुहुन्छ।
यसको निम्ति यसको निम्ति कार्यकारी निर्देशक भएको नाताले, यसको प्रमुख भएको नाताले मेरो दायित्व
र मैले प्रश्न जान्न खोजिरहेको कुरा के छ भने नि, अब आजसम्म त कुन कुन जिल्लामा यसको सम्भावना छ भनेर अनुसन्धान त भइसकेको हुनुपर्ने होइन र यो अलिक ढिला।
होइन। यस्तो छ, यसका निम्ति अहिले होइन, अहिले जे उत्पादन भइरहेछ यसले मार्केट पनि टाइअप भएको छ होइन। अनि अब धेरै योभन्दा बेसी चाहियो भनेर चाहिँ त्यस्तो खालको मात्रै बेसी डिमान्ड भएको ऊ पनि छैन। त्यसले गर्दाखेरि मतलब यसलाई यो बिस्तारै हुँदैछ। यसलाई चाहिँ म यसो भनौँ कि यो चाहिँ सम्भावनाभित्र भएको, म त धेरै धेरै फड्को नमारे पनि यो म त आफ्नो गतिमा हिँडेको स्थिति छ। यसलाई चाहिँ नि अब हामीले चाहिँ मलाई लाग्दैन कि जस्तो यो पहाडको चाहिँ सबै ठाउँहरूमा यो हुन्छ भन्ने चाहिँ मलाई यस्तो चाहिँ लाग्दैन हाम्रो अनुभवमा।
हो, त्यही भएर मैले किन बुझ्न खोजेँ भने जहाँ किसानहरू इच्छुक हुनुहुन्छ उहाँहरूले आफ्नो ठाउँमा हुन्छ कि हुँदैन भनेर थाहा पायो भने सजिलो।
त्यसले गर्दा अलिकति म त किनभने यो चाहिँ यो अलि जस्तो पोखराको एरियामा त्यहाँ हामी हेर्दाखेरि पोखराको एरियामा धेरै पानी पर्छ, पूर्वी पहाडमा धेरै पानी पर्छ।
ए
त्यसले गर्दा यो यसको जरामा जति धेरै पानी गयो, हुन त म प्राविधिक मान्छे होइन, तर मैले जान्दा सुन्दा बुझ्दा चाहिँ के थाहा छ भन्दाखेरि उसको जरामा जति पानी गयो त्यति छिटो उसले पालुवा दिन्छ, मुना दिन्छ र त्यो मुनाबाटै मान्छेले मतलब किसानले आम्दानी गर्ने हो।
ए
त्यसले गर्दा कम पानी पर्ने सुक्खा ठाउँहरूमा यसले मुना छिटो दिन सक्दैन।
उत्पादन गर्छ।
त्यसले गर्दा यो कुराको यो हिसाबले किन पूर्वी पहाडमा यति धेरै चियाको विस्तार एकैचोटि भयो त होइन, त्यही दार्जिलिङ नजिकमा थियो होइन, त्यसको प्रभाव पनि पर्यो र त्यो प्रकारको मौसम वातावरण सबै भएको हिसाबले पनि त्यहाँ चिया राम्रो भयो।
त्यसो भए एउटा सठिक जिज्ञासा मेरो तर्फबाट, आम कृषकको तर्फबाट, नेपालभरिमा यो अनुसन्धान कहिले गरिसकाउने त?
अब यसको मतलब
कहाँ कहाँको किसानहरूले चाहिँ चिया उत्पादन गर्न सक्छन् भनेर जानकारी कहिलेसम्म पाउने उहाँहरूले?
हामी चाहिँ अब यसका निम्तिमा त हामी सबै ठाउँमा चाहिँ चिया कहाँ हुन्छ हुन्छ भनेर हामीले पुरै अनुसन्धान गर्न अहिले भर्खरै यो सकिँदैन। तर हामीले चाहिँ जहाँ किसानहरूले हामी चिया लाउँछौँ तब हेरिदिनुहोस् त्यहाँ हुन्छ कि हुँदैन भनेर जहाँ डिमान्ड आउँछ त्यहाँ हामीले प्राविधिक पठाउँछौँ, हेर्छौँ र सम्भावना छ तपाईँ गर्नुहोस् वा नगर्नुहोस् भनेर हामी।
कहिलेसम्म भन्दैछु?
तर अहिले अब तपाईँको मतलब मेचीदेखि महाकालीसम्मको सबै पहाडहरूमा गएर हामीले माटो परीक्षण गर्ने अथवा त्यहाँ चिया हुन्छ कि हुन्न भन्ने यो ढङ्गको अभियानमा चाहिँ हामीलाई अलिक समय लाग्छ यो गर्नका लागि।
अन्त्यमा ओके, अन्त्यमा अब थप योजनाहरू केही छन्?
अब हामीले चाहिँ आउने आर्थिक वर्षदेखि रिसर्चको कुरालाई अलिक व्यवस्थित गर्न खोज्दैछौँ। हामी इन्डियामा सञ्चालन गरेका राम्रो रेपुटेसन भएका राम्रा योग्य मान्छेहरूलाई हायर गरेर नेपालमा एउटा टी अक्सन चलाउनको निम्ति हामी त्यो सपोर्ट सहयोग लिएर गर्दैछौँ। दुईटा कुरा, अन्तर्राष्ट्रिय बजारका निम्ति हामीले चाहिँ सकेसम्म होइन नेपालको मात्र चियालाई चाहिँ सामूहिक रूपमा बिक्री वितरण गर्ने प्रयत्न, कलेक्टिभ एउटा जुन ट्रेडमार्क हो यो प्रयोग गरेर हामीले पठाउने कोसिस गर्दैछौँ होइन। किसानहरूका सानातिना मागहरू, साना ड्रायर्सहरू, प्रशोधन केन्द्रहरू आदि इत्यादि कुराहरूमा हामीले सपोर्ट सहयोग पुर्याइरहेका छौँ, त्यो पुर्याउँदैछौँ। र हाम्रो नीति निर्माण तहको काम चाहिँ अझ बेसी गहन जिम्मेवारी भएको हुनाले हामीले कस्तो नीति बनाइदियो भने किसानलाई फाइदा हुन्छ, कस्तो नीति बनाइदियो भने प्रशोधकलाई फाइदा हुन्छ, कस्तो नीति बनाइदियो भने हुन्छ भन्ने कुरामा हाम्रो विशेष दायित्व छ। यस कारण
हस् हस्, चिया दिवसको उपलक्ष्यमा तपाईँलाई फेरि पनि शुभकामना। तपाईँहरूले आँटेका बनाएका योजनाहरू कार्यान्वयन पुरा हुन्, सफलताको शुभकामना।
हजुर
यहाँसम्म आइदिनु भयो, आफ्ना विचारहरू राखिदिनु भयो, यसको लागि पनि यहाँलाई धेरै धेरै धन्यवाद।
ठिक छ। यो चिया दिवसको सन्दर्भमा आज स्टुडियोमा बोलाएर यहाँले चाहिँ चियाको सन्दर्भमा केही विषयवस्तु राख्ने अवसर दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, पुनः धन्यवाद। उहाँहरू थियो राष्ट्रिय चिया तथा कफी विकास बोर्डका कार्यकारी निर्देशक शेषकान्त गौतम। नेपालमा चिया उत्पादनको सम्भावना कस्तो छ, यसको बजारीकरणको समस्याहरू के छन्, के के समस्या छैन वा किसानहरूलाई चिया उत्पादनका लागि के कस्ता सुझाव छन् भन्ने विषयमा हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो। कान्तिपुर समाचार जारी रहनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।